हेलो गाइज, नमस्ते सबैलाई। आजको भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ तपाईहरु कसरी चाहिँ एसईई 2080 को रिजल्ट चेक गर्न सक्नुहुन्छ, how to check your SEE result हैन 2080 को। सो म चाहिँ यसमा चाहिँ तीनवटा तरिका बताउने छु हैन। एउटा चाहिँ एसएमएस को थ्रु र एउटा चाहिँ आइभीआर को थ्रु र अर्को चाहिँ वेबसाइटको थ्रु। सो भिडियो लास्टसम्म हेरिदिनु होला। तपाईहरु सबैलाई थाहा होला हैन, हाम्रो एसईई को रिजल्ट चाहिँ हैन यो पालि चाहिँ यही हप्तामा आउनेवाला छ हैन। सो डाइरेक्ट तपाईहरुले चाहिँ अरूलाई भन्नु पर्दैन र किनकि चाहिँ आजको जेनेरेसनमा सबैसँग मोबाइल हुन्छ नै। सो त्यहीबाट चाहिँ तपाईहरुले एकदमै इजिली चेक गर्न सक्नुहुन्छ। म एकदमै बिल्कुलै स्टेप बाई स्टेप र डेमो पनि हेराउने छु तपाईहरु कसरी चेक गर्न सक्नुहुन्छ, कसरी एसएमएस गर्ने, कसरी आइभीआर सेवा गर्ने, कसरी वेबसाइट खोल्ने, सबै एकदमै डिटेलमा भन्नेछु। सो भिडियो लास्टसम्म हेरिदिनु होला र भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। So without any delay, let's start the video.
Guys, अब म तपाईँलाई बताउन गइरहेको छु how to check SEE 2080-81 result हैन। किनकि चाहिँ सुरुमा रिजल्ट आउँदाखेरि हैन स्टुडेन्टहरू हैन हामीहरू पनि त्यस्तै गर्थ्यौँ हैन। सुरुमा एक्साइटमेन्ट हुन्छ कि अलि डर पनि हुन्छ कि हामीले पास भएको छौँ कि फेल भएको छौँ। सो सुरुमा पास और फेल, सो त्यसको लागि हैन सबभन्दा इजी तरिका के हो भन्दाखेरि एसएमएस थ्रु जानु हो। सो म चाहिँ यसमा चाहिँ तीनवटा एसएमएस थ्रु र आइभीआर र वेबसाइटको थ्रु। सो सुरुमा चाहिँ हामी एसएमएस थ्रु कुरा गर्नेछौँ। सो त्यसको लागि हैन त्यो एसएमएस थ्रु चाहिँ एसईईको रिजल्ट चाहिँ चेक गर्नको लागि हैन सुरुमा चाहिँ के गर्नु होला भन्दाखेरि हैन आफ्नो मोबाइल, सबैसँग मोबाइल हुन्छ हैन, र मोबाइलको तपाईँमा चाहिँ मोबाइलमा चाहिँ 10-15 रुपियाँ हुनुपर्ने हुन्छ हैन, किनकि 5-6 रुपियाँ कट्छ हैन। सो त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ सुरुमा म्यासेज बक्स, म्यासेज एपमा जानु होला हैन। तपाईँहरू हेर्न सक्नुहुन्छ मेरो डाउनमा चाहिँ म्यासेज एप रहेछ हैन, म्यासेज एपमा जानु होला र यसमा चाहिँ तपाईँहरू चाहिँ के गर्नु होला भन्दाखेरि हैन SEE capital लेटरमा हैन र स्पेस दिनु होला अनि त्यसपछि चाहिँ आफ्नो सिम्बल नम्बर चाहिँ दिनु होला। I want repeat guys हैन, सुरुमा चाहिँ के गर्नु होला भन्दाखेरि हैन SEE capital letter हैन, अनि त्यसपछि एउटा स्पेस थिच्नु होला र अनि त्यसपछि आफ्नो सिम्बल नम्बर दिनु होला र 1600मा सेन्ड गर्नु होला। आइदर 1600मा या चाहिँ 35001मा सेन्ड गर्न सक्नुहुन्छ। 1600 is a comfortable हुन्छ हैन। सो 1600मा तपाईँहरू सेन्ड गर्नु होला। सो सुरुमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ प्लसको आइकन रहेछ, सो प्लसमा क्लिक गर्नु होला र तपाईँहरू हेर्न सक्नुहुन्छ टु हामीलाई केमा सेन्ड गर्नुपर्ने हुन्छ। सो त्यसमा चाहिँ 1600 या आइदर चाहिँ 35001मा सेन्ड गर्नु होला। र एसएमएस मेन कुरा चाहिँ यसमा चाहिँ के लेख्नुपर्ने छ, सो त्यसमा चाहिँ तपाईँहरू चाहिँ क्यापिटलमा चाहिँ हैन SEE capital लेटरमा SEE लेख्नु होला हैन। अनि त्यसपछि चाहिँ तपाईँहरू ब्याक स्पेस दिनु होला अनि त्यसपछि तपाईँहरू चाहिँ आफ्नो सिम्बल नम्बर दिनु होला। यसमा चाहिँ मसँग चाहिँ एउटा चाहिँ स्याम्पलको लागि मैले राखेको छु। सो त्यसमा चाहिँ के छ भन्दाखेरि हैन 82 82 104 छ हैन, अनि त्यसपछि 00 छ हैन, र यसमा चाहिँ एक्स छ। सो यसमा क्यापिटल स्मल दुईटा दिँदा नै हुन्छ, सो मैले क्यापिटलै दिएँ हैन। र यसमा चाहिँ केमा चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ, सो त्यसमा चाहिँ तपाईँहरू आइदर चाहिँ 1600 या चाहिँ 35001मा सेन्ड गर्नु होला। हुन त धेरै छ मेथड, सो यो चाहिँ दुईवटा चाहिँ एकदमै एफिसियन्ट छ रहेछ हैन, 1600 या चाहिँ 35001। सो यसमा चाहिँ तपाईँहरू चाहिँ 1600मा सेन्ड गर्नु होला, 1600मा सेन्ड गरिदिनु होला, सेन्ड टु 1600 गरिदिनु होला हैन। र तपाईँहरू हेर्न सक्नुहुन्छ हैन हामीले चाहिँ के कसलाई सेन्ड गर्नुपर्ने छ भन्दाखेरि हैन 1600मा सेन्ड गर्नुपर्ने हुन्छ र यति चाहिँ लेख्नु होला, SEE दिएँ हैन र बिचमा चाहिँ एउटा स्पेस दिएँ र आफ्नो सिम्बल नम्बर दिनु होला र यसमा चाहिँ सिम 1 या सिम 2 हैन, तपाईँहरू चाहिँ जुन जतिवटा सिम छ जुनमा ब्यालेन्स छ त्यसमा चाहिँ अब चाहिँ सेन्ड गरिदिनु होला गाइज। तपाईँहरू हेर्न सक्नुहुन्छ हैन मैले चाहिँ अहिले चाहिँ रिजल्ट आएको छैन, तापनि म तपाईँलाई हेराउन गइरहेको छु। Let's see के हुन्छ के बताउँछ हैन। तपाईँहरू अब मैले त्यो पनि लेखिदिएँ र चाहिँ यसमा सेन्ड गरिदिनु होला र फेरि सेन्ड यसमा क्लिक गरिदिनु होला। सो गाइज तपाईँहरू हेर्न सक्नुहुन्छ हैन अहिले म्यासेज चाहिँ सेन्ड भएन because चाहिँ अहिले चाहिँ एसईईको रिजल्ट आएको छैन। सो यसरी तपाईँहरू चाहिँ हैन चेक गर्न सक्नुहुन्छ एसएमएसको थ्रु। र अब चाहिँ म तपाईँलाई चाहिँ बताउन गइरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ म्यासेज आयो हैन, "Dear customer, your destination number are trying to send is invalid." अहिले चाहिँ इनभ्यालिड बताइरहेछ किनकि अहिले रिजल्ट आएको छैन हैन, शनिबारसम्म रिजल्ट आइहाल्छ। र अब चाहिँ म तपाईँलाई बताउन गइरहेको छु हैन तपाईँहरू कसरी आइभीआरको थ्रु चाहिँ रिजल्ट चेक गर्न सक्नुहुन्छ हैन, सेकेन्ड वे बताउन गइरहेको छु। सो आइभीआर चाहिँ के छ भन्दाखेरि हैन यो चाहिँ एउटा इन्टरेक्टिभ भोइस रिस्पोन्स हो हैन। सो यसमा चाहिँ के छ भन्दाखेरि हैन यसमा चाहिँ नम्बर डायल गर्नुपर्ने हुन्छ हैन, र यसमा चाहिँ नम्बर डायल गर्दाखेरि उताबाट चाहिँ एउटा चाहिँ मसिनको थ्रु हैन चाहिँ एउटा भोइस आउँछ हैन। लाइक चाहिँ हामीहरू चाहिँ एनसेलमा कुरा गर्छौँ नि, एनसेलमा कल गर्छौँ र त्यसमा चाहिँ 5000 डायल गर्छौँ नि, अनि त्यसबाट चाहिँ उताबाट चाहिँ बोल्छ हैन। तपाईँहरू चाहिँ इङ्ग्लिसमा कुरा गर्न चाहनुहुन्छ भने 1मा जानु होला, 1 डायल गर्नु होला, या चाहिँ नेपालीमा डायल कुरा गर्न चाहनुहुन्छ भने 2। सो बेसिकली होइन, उताबाट चाहिँ एउटा भोइस आउँछ होइन, मसिनवाला भोइस आउँछ र उसले चाहिँ तपाईँको इन्स्ट्रक्सन बताउने हो। सो यसमा पनि चाहिँ केही हुँदैन होइन, 1600मा डायल गर्नु होला होइन, र 1600मा डायल गर्नु होला र 1600 डायल गर्नु होला 1600मा। र यसमा चाहिँ उसले चाहिँ एउटा इन्स्ट्रक्सन बताउँछ होइन, कि तपाईँहरू सिम्बल नम्बर दिनु, डेट अफ बर्थ दिनु होइन। सो बेसिकली उसले चाहिँ इन्स्ट्रक्सन बताउने हो। सो म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, तपाईँहरूलाई सबभन्दा इजी चाहिँ 1600 वाला होला होइन। 1600मा डायल गरेर आफ्नो सिम्बल नम्बर दिनु सबभन्दा it is the best way to get your information about your result होइन। सो सबभन्दा इजी तरिका होला, या आइदर चाहिँ तपाईँहरू आइभिआर मोडबाट गर्न सक्नुहुन्छ। सो म चाहिँ अहिले कल गरेर हेरिरहेको छु के बताइरहेछ। सो 1600मा डायल गर्नु होला होइन।
तपाईले डायल गर्नुभएको नम्बर मिलेन, कृपया सही नम्बर डायल गर्नुहोला।
सो तपाईँहरू हेर्न सक्नुहुन्छ गाइज, अहिले रिजल्ट आएको छैन। सो अहिले भनिरहेको छैन, तपाईँको डायल गर्नुभएको नम्बर मिलेन। सो यसमा चाहिँ एउटा इन्स्ट्रक्सन बताउँछ होइन कि तपाईँहरू यो दिनु त्यो दिनु होइन, अनि तपाईँहरू सबै इन्स्ट्रक्सन चाहिँ कम्प्लिट भएपछि चाहिँ उसले चाहिँ तपाईँको रिजल्ट चाहिँ हेराइदिन्छ। गाइज, अब म तपाईँहरूलाई चाहिँ तेस्रो तरिका बताउन गइरहेको छु होइन। मैले चाहिँ सुरुमा चाहिँ एसएमएस थ्रु बताएँ, अनि त्यसपछि आइभिआर र यो चाहिँ वेबसाइटको थ्रु हो र यो चाहिँ अलि इजी पनि हो होइन। र यसमा चाहिँ तपाईँहरू चाहिँ मार्कसिट हेर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ आफ्नो मोबाइल या ल्यापटपको ब्राउजरमा जानु होला, कुनै पनि ब्राउजर तपाईँहरूसँग क्रोम होला या ब्रेभ होला या सफारी, म्याकबुक, एप्पलको मोबाइल छ भने। सो यसमा चाहिँ तपाईँहरू चाहिँ म चाहिँ क्रोममा गइरहेको छु होइन। र यसमा चाहिँ तपाईँहरू सर्च गर्नु होला, के सर्च गर्नु होला भन्दाखेरि होइन, se.ntc.net.np search गर्नु होला। सो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, एड्रेस बारमा see.ntc.net.np चाहिँ सर्च गर्नु होला र इन्टर गरिदिनु होला, सर्च गर्नु होला। र तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, अहिले चाहिँ होइन एसई सुप्लिमेन्ट्री 2079को रिजल्ट हेराइरहेछ यसमा चाहिँ। र सुप्लिमेन्ट्रीको चाहिँ ब्याकको इक्जाम होइन, यो चाहिँ ब्याकको इक्जाम हेराइरहेको छ। र यसमा चाहिँ हाम्रो चाहिँ रिजल्ट अहिले आएको छैन, नत्र यता 2080 बताउँथ्यो होइन। किन चाहिँ यो चाहिँ मेन होम बटन रहेछ होइन, यसको चाहिँ सीको चाहिँ होम रहेछ होइन। गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ सीको चाहिँ होम पेज रहेछ र यसमा चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। र यसमा चाहिँ तपाईँहरू आफ्नो सिम्बल नम्बर दिनुहोला र यसमा चाहिँ सर्च गर्नुहोला। र हामीले मोबाइलबाट चाहिँ सर्च गर्दाखेरि होइन, त्यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि होइन, एसइई लेख्नुपर्ने हुन्छ र स्पेस दिनुपर्ने हुन्छ र आफ्नो सिम्बल नम्बर। यसमा चाहिँ त्यस्तो केही कम्प्लिकेटेड छैन होइन। यसमा चाहिँ आफ्नो चाहिँ सिम्बल नम्बर दिनुहोला। जस्तै म चाहिँ एउटा डेमोको लागि 82100400 406 र एउटा एक्स, तपाईँहरू यसमा चाहिँ आइदर क्यापिटल र स्मल दुइटै दिन सक्नुहुन्छ, फरक पर्दैन होइन। र सर्च रिजल्ट गरिदिनु होला। र गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, symbol number not found, because चाहिँ होइन यो चाहिँ 2079को रहेछ होइन, तर यो चाहिँ सप्लिमेन्ट्री रहेछ। र तपाईँलाई ग्रेड सिट हेर्नु छ भन्दाखेरि होइन चाहिँ यसमा चाहिँ ग्रेड सिटमा क्लिक गरिदिनु होला, माथिको बटन छ र यसमा चाहिँ फेरि सिम्बल नम्बर दिनु होला। र यसमा सेभै छ भने म चाहिँ यसमा क्लिक गरिदिन्छु। र यसमा डेट अफ बर्थमा चाहिँ के छ भन्दाखेरि यसमा के छ प्याटर्न छ भन्दाखेरि सुरुमा चाहिँ इयर दिनु होला, अनि त्यसपछि मन्थ र अनि त्यसपछि डेट। र यसमा चाहिँ म चाहिँ 2062 छ, 62 थियो त्यसको, अनि चाहिँ 05 थियो अनि 02। सो यसमा चाहिँ तपाईँहरू चाहिँ मैले सिम्बल नम्बर दिएँ र डेट अफ बर्थ दिएँ र यसमा चाहिँ सर्च गरिदिनु होला होइन। र यसमा चाहिँ सर्च गर्दाखेरि फेरि भन्छ होइन, symbol number not found, symbol number or date of birth is not valid। तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, इनभ्यालिड सिम्बल नम्बर or date of birth। So तपाईँहरू यसरी चाहिँ होइन र यसरी चाहिँ तपाईँहरू चाहिँ चेक गर्न सक्नुहुन्छ होइन। र अर्को वेबसाइट चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हाम्रो गभर्मेन्ट, नेपाल गभर्मेन्टको रहेछ होइन, सरकारी वेबसाइट। सो त्यसको लागि चाहिँ तपाईँहरू के गर्न सक्नुहुन्छ भन्दाखेरि होइन, यसलाई काटौँ है। यसमा चाहिँ तपाईँहरू se.gov.np search गर्नु होला होइन, र स्ल्यास दिनु होला। अनि यसमा चाहिँ फेरि के लेख्नु होला भन्दाखेरि होइन, इक्जाम लेख्नु होला, इक्जाम फेरि स्ल्यास र त्यसपछि रिजल्ट्स लेख्नु होला। तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, मैले चाहिँ सर्च बारमा के लेखेँ, see.gov.np/exam/results। र यसमा चाहिँ तपाईँहरू चाहिँ लेखेर चाहिँ इन्टर गरिदिनु होला, क्लिक गरिदिनु होला। एक टाइम एकछिन लाग्छ होइन प्रोसेस हुनमा। र तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, यो चाहिँ हाम्रो गभर्मेन्टको वेबसाइट होइन एसईको।
र तपाईँहरू हेर्न सक्नुहुन्छ Office Controller of Examination Grade 10 होइन। र तपाईँहरू हेर्न सक्नुहुन्छ रिजल्ट अहिले आएको छैन होइन, त्यही भएर चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ होइन SE.NTC net एनपीले चाहिँ रिफ्युज कनेक्ट गरिरहेको छ होइन। र तपाईँहरू योबाट चाहिँ के भन्न सक्नुहुन्छ होइन, यो चाहिँ खासमा चाहिँ मेन चाहिँ हेराउनु पर्ने चाहिँ एनटिसीले नै हेराउने हो, किन चाहिँ डाटा सबै एन्ट्री गरेको चाहिँ एनटिसीले नै आफ्नै सर्भरमा राखेको छ, यसले चाहिँ रिडाइरेक्ट गर्ने हो खासमा चाहिँ होइन। गाइज तपाईँहरू चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ तिनटै तरिकाबाट हेर्न सक्नुहुन्छ होइन, आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। र I hope होइन सबैजनाले पास होस् र भोलिको दिनमा केही बनोस् र देशको लागि केही कन्ट्रिब्युट गरोस् भनेर म चाहन्छु होइन। सो गाइज तपाईँहरूलाई यो भिडियो राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद। र गाइज म तपाईँलाई फेरि भन्न चाहन्छु होइन, मैले सबै डेमोहरू हेराएँ होइन, तापनि होइन तपाईँहरूलाई चाहिँ हेर्नमा गाह्रो भइरहेछ भने चाहिँ तपाईँहरूले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ होइन। तपाईँहरू चाहिँ फेसबुकमा हेर्नुहुन्छ भने चाहिँ तपाईँहरू चाहिँ फेसबुकमा फलो गरेर होइन, फेसबुकमा फलो गरेर म्यासेज गर्नुहोला, नत्र चाहिँ त्यो म्यासेज चाहिँ म्यासेज रिक्वेस्टमा जान्छ र म्यासेज रिक्वेस्ट म चाहिँ हेर्दिनँ। या चाहिँ तपाईँहरू युट्युबमा हेर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ एउटा फेसबुकको लिङ्क छ, त्यो चाहिँ क्लिक गरेर फलो गरिदिनु होला र म्यासेज गर्नु होला। म तपाईँहरूको सबैको रिजल्ट चेक गरिदिन्छु होइन, तुरन्तै चेक गरिदिन्छु होइन। तपाईँले।